गरिबी हुनु पनि विडम्बना नै हो भाउजू। कसैको दुई पैसा नखाउँ भन्दा पनि खप्की खाइरहनु पर्ने, कसैको दुई पैसा नलिउँ भन्दा पनि बाध्य भएर लिनुपर्ने। अझ यो टुवेल साहुका तुजुक देखेर त मेरो मात्रै होइन, यो गाउँका सबले खाएको ऋण एउटा बोरामा खाँदेर त्यसको मुखमा फ्याँकिदिन मन छ। तर के गर्ने भाउजू, हामी गरिब गरिब नै हौँ। हाम्रो गरिबीले नछोडेसम्म यस्ता टुवेल साहुहरूको पिछा छोडाउन असम्भव नै छ।
त्यही त बाबु, जति गरे पनि दुःख जहीँको तहीँ। म चिया बनाउँछु, चिया खाएर जाउँ है।
होइन भाउजू, चिया भर्खर खाएर आएको, किन बोलाउनु भएको छ भनेर बुझ्न आएको।
त्यही त बाबु, त्यो साहुको ऋण अलिअलि घटाउँ कि भनेर बोलाएको थिएँ।
अब मसँग नि यति बेला पैसै छैन। अब काउली बेच्न बजारमा गएको, काउलीको भाउ हत्तै घटेर खासै दाम पनि आएन। अब अघि सुनिहाल्नुभयो, टुवेल साहुले 7 दिनपछि मेरै भाका छ भनेर अघि नै थर्काएर कराएर गइसक्यो।
अरू त होइन बाबु, नानीको कपी कलम किन्न भए पनि यसो 2-4 हजार दिनुभयो हुन्थ्यो कि भनेर नि। दुखीलाई दुखी नै काम लाग्छ भन्छन्, यसो नानीको कपी कलम किन्नलाई 2-4 हजार सापट्टि दिनुभयो नि हुन्थ्यो भनेको।
अब हामी गरिबको मात्रै मन कटक्क खाने होला है भाउजू। त्यही काउली बेचेर रहेको पैसा यति नै बाँकी छ, अलिअलि त मलाई पनि चाहियो। अब यसैले काम चलाउने।
अहिलेलाई यति भए पनि ठुलो गुण लाउनु भयो बाबु, यसका बाले पठाएपछि दिउँला है।
अब गरिबका लागि गरिबै काम लाग्ने त हो नि, होइन? सरसापट्टि त एकअर्कामा चलिरहन्छ। हुन्छ, अहिलेलाई म लाग्छु है त भाउजू।
हस् बाबु,
ल, त्यहाँ फेरि बारी खन्नु पनि बाँकी नै छ।
हस् बाबु।
आयो हजुर आयो, पुरानो चप्पल दिनुहोस्, नयाँ झुम्का लिनुहोस् हजुर। आयो आयो आयो, पुरानो चप्पल दिनुहोस्, नयाँ झुम्का लिनुहोस्। आयो दाजु नमस्कार।
नमस्ते।
अब पुरानो चप्पल दिइहाल्नुहोस्, नयाँ झुम्का लिइहाल्नुहोस् हजुर।
के भन्छ यो? मलाई झुम्का लाउनु जस्तो कि
होइन हजुर,
कि पुरानो चप्पल लाउनु जस्तो कि?
छैन हजुर, छैन,
अनि के भन्न खोजेको त? यो गाउँको टुवेल छ हुँ म। जिस्काउँछस्?
जिस्काउँदैन हजुर।
त्यसो भए जताबाट आएको त्यतै गइहाल।
हस् हजुर, हामी गल्ती गरेपछि माफ गरिदिइहाल्छौँ।
भग।
आयो हजुर आयो, पुरानो चप्पल दिने, नयाँ झुम्का लिने हजुर, झुम्का आयो हजुर।
नानी तिमी कता हिँड्या?
म त्यहीँबाट आएको दाइ।
ए हो, अनि तिम्रो बुवा कता हुनुहुन्छ?
बुवा घरमै हुनुहुन्छ कि काम थियो र?
खासै काम त थिएन, त्यत्तिकै सोधेको।
ए हो, हस् म जान्छु है त।
ल ल नानी ल, हस्।
हस् हस्।
हेलो,
हेलो कञ्चन, सन्चै छौ?
सन्चै छु।
अनि खाना खायो?
खाएँ। अनि हजुरलाई कस्तो छ?
मलाई पनि सन्चै छौ भन्नु। आज पनि ड्युटी ढिला भयो भनेर म्यानेजरले एक दिनको तलब काटिदियो।
पैसाको कुरा गरौँला भनेको आज पनि राम्रो समाचार सुन्न पाइएन। कसरी कुरा गर्नु?
कुरा गर न कञ्चन, किन नबोलेकी? अनि छोरी कता छिन्?
पढ्दैछिन्।
बाबाको फोन हो। हेलो बाबा, तपाईँ कहिले आउने? सन्चै हुनुहुन्छ?
सन्चै छु छोरी। अनि तिमीलाई कस्तो छ? खाना खायौ?
मैले चाहिँ खाएँ, मामुले चाहिँ खानु भएको छैन।
मम्मीलाई देऊ त फोन।
लिस्यो मामु।
हेलो,
अघि किन ढाँटेको?
मलाई भोक थिएन, त्यही भएर नखाकी।
धत लाठी, त्यसो भनेर हुन्छ? खाना त खानुपर्छ नि। कि केही तनावमा छौ कि?
तनाव त छ नि, तर कसरी भन्नु? बुढालाई पनि विदेशमा दुःखै छ, पिरमाथि झन् पिर किन थप्नु?
हेलो, किन नबोलेकी कञ्चन?
होइन, त्यस्तो तनाव त केही छैन। त्यो अघि टुवेल साहु आएको थियो।
भनेपछि पैसा माग्न आएको होला होइन?
हजुर।
भनेपछि के भनेर पठायो त?
हजुरले पठाएपछि दिन्छु भनेर पठाइदिएँ।
ल ठिक छ, म तलब आउने बित्तिकै पठाइदिइहाल्छु। अहिलेलाई राखौँ है।
हस्।
अँ साँच्ची, खाना खाएर सुत नि फेरि।
हस् हस्।
हस्।
हस् मेरी मायालु,
तिमीले त जहिले हस् भन्ने त हो नि, मेरो लागि एउटा सिन्का भाँचेर दुईटा बनाउन सकेका छैन।
एकचोटि भनेर त हेर न, दुईटा मात्र किन तिनटै बनाइदिउँला नि।
उह उह उह, केटीको अगाडि रातो अनुहार पारेर बस्नेले तिनटालाई चारवटै बनाए पनि के लछर पाटो लाउँछ र?
लछारपाटो लाए पनि नलाए पनि दुई छाक खाएकै छु। आजसम्म कसैको दुई पैसा खानु परेको छैन। भन्न पाएँ भन्दैमा यसरी हेपेर चाहिँ नभन्नुहोस् है साउजी।
जो चोर उसकै ठुलो चोर भनेको यही हो। कसैको दुई पैसा नखानेले मेरो पैसा खुरुक्क तिर्न त।
तपाईँको पैसा तिर्दिन कहिले भनेको छु? महिना महिनामा ब्याज तिरेकै छु। त्यही मैले तिरेको ब्याजले फरिया किनेर श्रीमतीको लाज ढाकेका छौ र गाउँभरि टाउको ठडाउँदै हिँड्न पाएका छौ।
के भनिस्? मैसँग ऋण लिएर तैँले तरकारी खेती गरेर मुखमा माड लाउन पाएको छस्। अहिले त्यही माड लाएको थुत्रो चलाएर ठुलो कुरा गर्छस्?
ल भयो साउजी, अहिले मसँग तपाईँको यी कुरा सुन्ने फुर्सद छैन। तपाईँको ब्याजको भाका भोलि हो, भोलि नै लिन आउनुहोस्। म चाहिँ लागेँ खेतमा पानी लाउनु।
कस्तो अचम्मको मान्छे, एक दिन अगाडि ब्याज दिने भन्छ, मेरै पैसा खान्छ, मलाई पहुँच दिई डाइलग हान्छ। मासाले पन्चे। यसलाई त नसकिने भयो गाँठे।
यस्ता साउसँग सक्ने पनि कसरी? बेहोरा पनि माया लाग्दो हुनु पऱ्यो नि। हेर्दाखेरि गुमा मुख काटेको सुँगुरको थुतुनो जस्तो छ, अझ एक दिन अगाडि ब्याज दे. माया लाग्दो मान्छे भएदेखि त एक दिन अगाडि के एक महिनै अगाडि दिए भने पनि दिन्थेन। हामी गरिब निमुखाहरू त मान्छे नै होइन जस्तो गर्छन् यी साउ भनाउँदाहरू।
बाबुराम दाइ,